अहिले भने हामी बुटवल नारायणगढ सडक खण्डको दाउन्ने स्थित पूर्वी खण्डको निर्माण कार्यस्थलमा छौँ। दाउन्नेको पूर्वी खण्डको तल्लो बेसबाट माथितर्फ एकतर्फी ढलाने कङ्क्रिट पिचको कार्य धमाधम भइरहेको छ। करिब 200 मिटरभन्दा बढी ढलाने पिच बेसमा 9 इन्चको पक्की ढलाने पिचको कार्य अहिले भइरहेको छ। वर्षा अघि नै सक्ने गरी पश्चिमतर्फ र पूर्वतर्फ ढलाने पिच तीव्र रूपमा अहिले निर्माण कार्य भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई आज नारायणगढ बुटवल सडक खण्डको दाउन्ने स्थित रहेको यो ढलाने पिचतर्फ निर्माण स्थलतर्फ आजको भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अन्तिमसम्म हेर्नुहोला।
यस्तो जाम छ दर्शकवृन्द, यो दाउन्ने डाँडा क्षेत्र सुरु भयो। यस्तोमा कसरी जाने त यार, यस्तो छ अवस्था, गाह्रो पो देख्छु त मैले त यार। बाटो यस्तो छ, छोयो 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 छोयो, कारको डिक्कीले छोयो, यस्तो छ। अब जानु सक्दैन क्या यो कार त, खै त गाह्रो छ। त्यो होचो होचो कार यहाँ काम छैन, यस्तो छ बाटो। हिलो फाल्न बेर छैन, हिलो। ओ रेसिङ कार जस्तो भएको त साउन्ड त यस्तो छ। हिलोमा चिप्लेला भन्ने डर, गाडीहरू आइरहेको छ, बडो केयरफुल तालले चलाउनु पर्ने हुन्छ। यस्तो छ, यी चिप्लिन्छ, चिप्लिन सक्छ, यस्तो छ बाटो, यस्तो ट्राफिक जाम छ, बोलेर फसेर बसेको छ। धन्न आज पानी परेको छैन, नत्र भने गाह्रो छ यो बाटो अहिले यात्रा गर्नलाई। यस्तो सवारी चाप छ, ल हेर्नुहोस् त, पुरै ट्राफिक जाम छ, ट्राफिक जाम। माथिसम्म कसरी जाने? यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्ड, दाउन्नेबाट पूर्वी खण्ड अन्तर्गतको यो दाउन्ने सेक्टरमा रहेको छु। दाउन्ने सेक्टरमा अहिले ताजा कामको अपडेट तपाईँहरूलाई आजको भिडियो सामग्री राख्दैछु। यहाँनिर देख्नुहुन्छ, यहाँ बथाबथ पहाड काट्ने कामहरू भइरहेको छ। यसरी पहाडहरूलाई चाहिँ काटेर बाटो चौडा गर्ने कामहरू अहिलेको चाहिँ मुख्य कामहरू भइरहेका छन् र यसलाई पहाडलाई चाहिँ अहिले पक्की ढलान गर्ने कामहरू हामीले देख्न सक्छौँ कि भइरहेका छन्। अलिकति हाँक्न त पर्यो, धुलो चाहिँ खाइन्छ अब यो बाटोमा पक्कै पनि। यस्तो छ बाटो अवस्था। अब धुलो सुरु भयो। पानी नपर्दा यस्तो धुलो खाइन्छ यहाँ, पानी पर्दा फेरि हिलो, गाडी चिप्लिन्छ। यस्तो अवस्था छ। कहिले सम्पन्न हुने हो यो बाटो? पर्खालको कामहरू चाहिँ लगभग लगभग सकिन लागेको हो कि पहाड काट्ने कामहरू हेर्दाखेरि सकिसके जस्तो छ। ल यताबाट गाडी आयो, यहाँ जाम भयो, पस्यो। अब यहाँ घुस्नुपर्छ। यहाँनिर काम भइरहेछ अहिले। यस्तो छ, जामै जाम छ, लस्किन्छ बाटो यस्तो छ, कसरी जाने, धेरै गाह्रो छ। ढलानको कामहरू अहिले भइरहेछ यहाँनिर, ढलाने पिच। अब अलिकति यहाँनिर पानी पर्ने बित्तिकै चिप्लिन्छ बाटो, यस्तो छ। ढलाने पिच यसरी अब यत्रो ठुल्ठुलो रडहरू राखेर बनाइरहेछ। यो डने डाँडाको तल्लो खण्ड हो यो, यो पूर्वपट्टि साइडको भाग। यहाँनिर चाहिँ अहिले एकपट्टि साइडमा चाहिँ ढलानको कामहरू अहिले भइरहेको छ यो तल्लो भागबाट। यहाँनिर त्यसरी पर्खालको ढलान काम भइरहेछ। कठिन छ यात्रा गर्नलाई, धुलो त्यस्तै छ।
साह्रै मसिनो डस्ट बाटो छ, त्यो हुनाले पनि यहाँनिर यसरी पानी हाल्दाखेरि चाहिँ एकदमै चिप्लिने डर हुने, विशेष त मोटरसाइकलहरूलाई चाहिँ दुई चक्के गाडीलाई चाहिँ बडो केयरफुल्ली चलाउनु पर्ने हुन्छ। सो यो लास्टै धुलो छ यो डस्टहरू, सिमेन्ट जस्तो। त्यसो हुनाले पनि अब यहाँ पानी परेपछि स्लाइड हुन्छ, धुलोले केही देखिँदैन हो यस्तो छ। ओहो खतम पार्ने भयो, खतम पारे यार धुलोले, कस्तो धुलो उडाएर आएको त आउन नि। यो तल्लोको बेस बेल्ट हो यो। यहाँनिर पनि पहाडलाई कटान गरेर पहाडमा चाहिँ पक्की पर्खाल कार्य चाहिँ सम्पन्न भइसकेको छ। काम गर्ने कामदारहरू पनि अघि हामी धेरै नै भेटेका थियौँ, अहिले रेस्ट टाइम पनि होला, त्यही भएर अलिक खाली छ यहाँनिर। अब अलि तल गएपछि ढलाने पिच चाहिँ सुरु हुन्छ। पुरै जाम छ त्यतिखेर, ढलाने पिचको कार्य भइरहेछ त्यहाँ, जाम पनि छ। कताबाट छिर्ने त अब, यस्तो बनाएर राखेको छ यहाँनिर। अहिले यसरी यो ढलाने पिचको काम भइरहेछ यसरी। कति मिटर जति बनेको होला यो? यो कति लम्बाइ कति बनिएको छ? कति लम्बाइ जति बन्यो होला? तलबाट सुरु हो यतिबाटै, त्यहाँबाट माथि जाने। ए यहाँनिर चाहिँ अहिले यो ढलानको लागि चाहिँ राखिएको हुनाले यो ट्राफिक जाम भएको छ है यतिखेर साथीहरू। म तपाईँलाई यो ढलान भएको साइडतिर म लैजान्छु। यहाँनिर ढलानको कामहरू भइरहेछ। यहाँनिर अहिले ढलानको कामहरू भइरहेछ। यो दाउन्ने डाँडा बुटवल नागरी सडक खण्डको बिचमा देख्नुहुन्छ। यहाँनिर अहिले ट्राफिक जाम पनि भएको छ यो ढलानको कामले गर्दाखेरि। यो तल्लो बेसबाट माथितिर अहिले सुरुवात भइरहेछ काम चाहिँ। ढलानको काम छ नि उता यस मोडतिरबाट सुरु भएको छ कि छैन होला? उताबाट छैन?
होइन, यसको ढलाइ गरेको छैन, बाटो खन्दैछ।
ए बाटो खन्दैछ। त्यो वालको काम त सकियो नि होइन?
कहाँ सकियो?
अझै बाँकी छ। ए भनेपछि अहिले ढलानको लागि यताबाट सुरु गरे हो।
उताबाट पिच गरेको क्या, यता ढलाइ गरेको क्या।
ए उता चाहिँ कालोपत्रे गरेको छ। ए दर्शकवृन्द, अहिले हामी यो दाउन्ने डाँडाको चाहिँ मिड पोइन्टबाट हामी पूर्वीतर्फको खण्ड हो है यो। हामी यो बेस तल्लो डाउन लेभलको साइडबाट यसरी ढलानको पिचहरू बढिरहेको छ भने पश्चिमी खण्ड दाउन्ने डाँडाकोमा यासमोडदेखि यतापट्टि कालोपत्रेबाट पनि भइराखेको छ। म आज भिडियो तपाईँलाई त पूर्वी खण्डतर्फको राखेको छु। अहिले एकछिनलाई यो ट्राफिक जाम भएको छ। हामीहरू चाहिँ यसरी ढलाने पिच, यो पहिलो बेसमाथि पनि अब यो डबल हो यो। यति ठुलो कति मोटाइको होला यो थिकनेस?
30 सेन्टी।
हजुर 30 सेन्टी।
30 सेन्टी।
यो बेसमा पनि यो बनाएको होइन, यही रेसियोमा जाने हो अब।
हजुर। हजुर, यही रेसियोमा जान्छ।
ए, भनेपछि धेरै बलियो हुन्छ, मजबुत होइन?
दर्शकवृन्द, तपाईँलाई आज नारायणगढ बुटवल सडक खण्डको दाउन्नेस्थित रहेको पक्की ढलान बाटोको अपडेटको सन्दर्भमा तपाईँलाई कस्तो लाग्यो आजको भिडियो सामग्री? मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ ताजा अपडेट बुटवल नारायणगढको अर्को एपिसोडबाट फेरि पनि म तपाईँलाई लिएर उपस्थित हुने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला।